2017 सालबाट हो सबैभन्दा सुरुमा आएर इभी स्कुटर दर्ता भएको चाहिँ हाम्रो एनआइयुको कम्पनी हो र अहिलेसम्म हामीले 5000 प्लस युनिटहरू सेल्स गरिसकेका छौँ र अहिलेसम्मको फिडब्याकहरू चाहिँ एकदमै राम्रो छ। हामी पहिलाको वर्षमा पनि आएको थियौँ नाडामा, अहिले पनि छौँ। जे होस् अहिलेको माहौल एकदमै राम्रो छ। फरक भनेको चाहिँ हाम्रो रेन्जहरू अलिकति अपडेट भएर आएको छ पहिलाको स्कुटरहरू भन्दा चाहिँ। जस्तो तपाईँको ब्याट्री क्यापेसिटी अलिक कम थियो, रेन्जहरू 65 किलोमिटर 60 किलोमिटरहरू मात्रै थियो भने अहिले चाहिँ 130 किलोमिटरसम्म पनि छ हामीसँग। मूल्यहरू चाहिँ 2,76,000बाट स्टार्टिङ छ अनि हाम्रो प्रिमियम प्रोडक्टको चाहिँ हजुरको 4,95,000सम्मको छ। र अहिले चाहिँ हाम्रो अब भोलि हाम्रो सायद लन्च हुँदैछ, एउटा बाइक लन्च हुँदैछ। अहिले चाहिँ हामीसँग स्कुटरहरू मात्रै छ र भोलि हाम्रो RQI भन्ने एउटा बाइक लन्च हुँदैछ, त्यसको प्राइस चाहिँ लगभग 10 लाख जति हुन्छ। हाम्रो सुरुमा दर्ता भएको कम्पनी हो। प्लस यसमा फिचर्सहरू चाहिँ अरूको भन्दा के छ भन्दाखेरि यसको अलाइनमेन्टहरूदेखि लिएर गएर ब्याट्रीहरू र यसको तपाईँको के अरे युरोपियन स्ट्यान्डर्डमा बनेको छ सबै बाइकहरू, कोही एसियन स्ट्यान्डर्डमा बनेको छ, सबै एसियन स्ट्यान्डर्ड पास आउट र युरोपियन स्ट्यान्डर्ड पास आउट भएको कारणले गर्दाखेरि चाहिँ अरूभन्दा अलिक पृथक छ। प्लस हामीले अरूभन्दा चाहिँ 4 इयर्सको वारेन्टी दिइरहेका छौँ। अरूले 2 इयर्सको म्याक्सिमम् कुनै कुनै प्रोडक्टमा चाहिँ 3 इयर्सकोसम्मको दिएका छन् भने हामीले चाहिँ 4 इयर्ससम्मको कस्टमरहरूलाई वारेन्टी दिएका छौँ। मानिसहरूको प्रतिक्रिया चाहिँ पहिलाको भन्दा अझै राम्रो छ। जस्तो अहिले इलेक्ट्रिकमै स्विच हुने मान्छेहरू अलिक धेरै नै छ। अब चाहिँ इलेक्ट्रिकमै स्विच हुनुपर्छ है भनेर सोच्ने मान्छेहरू धेरै नै आउनु भएको छ पहिलाको कम्पेयरमा चाहिँ। अनि हाम्रो अहिले अफरहरू पनि चलिरहेको छ, म अफर पनि कुरा गरिदिन्छु हजुरलाई। हजुरले अहिले डाइरेक्ट यहाँ आएर क्यासबाट किन्नुहुन्छ भने चाहिँ हामीले डाइरेक्ट हरेक प्रोडक्टमा चाहिँ 50,000 क्यासब्याक दिइरहेका छौँ, डिस्काउन्ट 50,000को डिस्काउन्ट दिइरहेका छौँ। र हजुरले अहिले बुक गरेर पछि मात्रै लिनुहुन्छ भने चाहिँ त्यसमा 40,000 डिस्काउन्ट हुन्छ। र हामीले एक्सचेन्जको सुविधाहरू पनि छ। हजुरले पेट्रोल अथवा इलेक्ट्रिक जुनसुकै बाइक स्कुटर ल्याएर पनि हामीले एक्सचेन्ज गरिदिन्छौँ। फाइनेन्सिङबाट हजुरले लिनुहुन्छ भने चाहिँ 20% सुरुमा दिनुपर्ने हुन्छ, त्यो 20% चाहिँ हजुरलाई मिना हुन्छ भनेको त्यो चाहिँ डिस्काउन्ट भयो हजुर।
एथर अब हामी अफिसियली नेपालमा चाहिँ नोभेम्बर 5 लास्ट इयर 2023मा लन्च गरेको भएर यो चाहिँ हामी फर्स्ट नाडामा पार्टिसिपेट गर्दैछौँ एज अ ब्रान्ड, होइन। सो हामीले हाम्रो दुईवटा प्रडक्ट यहाँ डिस्प्लेमा राखेको छौँ। एउटा चाहिँ एथरको 450X भयो र अर्को चाहिँ हाम्रो 450S भयो, जुनमध्ये पनि 450S चाहिँ हाम्रो रिसेन्टली लन्च प्रडक्ट भयो। एथर चाहिँ एउटा इन्डियन ब्रान्ड हो, होइन, जसले चाहिँ लास्ट 8 इयर्सबाट इन्डियामा चाहिँ अपरेसन गरेर भेहिकल्सहरू आफ्नो डेलिभर गरेर रिटेल गरिरहेको छ इन्डियामा, होइन। सो हामी 8 इयर्सको हिस्ट्री हामी बोकेर हिँडिरहेको छौँ, जुन वारेन्टिजहरू हामीले नेपालमा पनि प्रोभाइड गरेको छौँ र जुन लभ एन्ड सपोर्ट कस्टमरबाट हामीले अहिलेसम्म पाइरहेको छौँ, त्यो चाहिँ एकदम ट्रिमेन्डस नै छ। हामीले प्रडक्टमा हाम्रो ब्याट्रीमा चाहिँ 5 इयर्सको वारेन्टी हामीले हजुरलाई प्रोभाइड गरिरहेको छौँ। यसमा पनि कुनै पनि ब्रान्डले प्रोभाइड नगरेको ब्याट्री हेल्थमा पनि हामीले अस्योरिटी दिन्छौँ, जुन कि हजुरको 5 इयर्स ड्युरेसनमा भेहिकल चलाउँदाखेरि 70%भन्दा कम ब्याट्री हेल्थ भयो भने चाहिँ हामी ब्याट्री रिप्लेसमेन्टको ग्यारेन्टी दिन्छौँ हजुरलाई। त्योदेखि बाहेक हामी मोटरमा हजुरको टच स्क्रिन ड्यासबोर्ड हामी दिन्छौँ, त्यसमा बेल्टमा र ओभरअल भेहिकलमा पनि हामी 3 इयर्सको वारेन्टी दिन्छौँ हजुरलाई। सो वारेन्टी 5 इयर्सको एक्सटेन्डेड वारेन्टी भनेपछि हजुरलाई ब्याट्रीमा या भेहिकलमा त 5 इयर्ससम्म हजुरले ह्यासल फ्री राइडिङ गर्न सक्नुहुन्छ। त्यतिखेरसम्म हजुरको vehicle is taken care of भन्ने अस्योरिटी चाहिँ हामीले प्रोभाइड गरेको छौँ। एथर चाहिँ हामीले जुन कस्टमरलाई सर्भिस प्रोभाइड गरिरहेको छौँ है, इभीमा जेनरली हुने इस्युज भनेको तपाईँको चार्जिङको भयो, त्यो इस्युजलाई चाहिँ हामीले सल्भ गर्नलाई फ्युचरको लागि तपाईँहरूको लागि भनेर सोचेर हामीले चार्जिङ नेटवर्क्सहरू डेभलप गरिरहेको छौँ। अहिलेको टाइममा हामीसँग नेपालभरिमा 15वटा फास्ट चार्जिङ नेटवर्क्सहरू छ, जहाँ चाहिँ हजुरले 2025को एन्डसम्म फ्री अफ कस्ट चार्ज गर्न सक्नुहुन्छ हजुरको एथर भेहिकल है। सो हामीले हजुरको बारेमा अहिले मात्र होइन, पछिको लागि पनि सोचेर, फ्युचरको लागि पनि सोचेर त्यो डेभलपमेन्टहरू गर्दैछौँ र अहिले जुन तरिकामा हामी आइसी भेहिकल ह्यास वरी फ्री तरिकाले चलाउन सक्छौँ, त्यही तरिकाले हजुरले आफ्नो एथर या इलेक्ट्रिक भेहिकल चलाउन सक्नुहोस् भन्ने कुरामा हामी प्रयासरत छौँ दिन प्रतिदिन। हाम्रो जुन कस्टमर्सहरूले एथर टेस्ट राइड गरेर हेर्नु भएको छ, उहाँहरू हाम्रो भेहिकलको पावर, पर्फर्मेन्स, बिल्टमा सबैजना सेटिस्फाइड नै हुनुहुन्छ, होइन। उहाँहरूको फिडब्याक चाहिँ एकदम राम्रो पाइरहेको छौँ हामीले अहिलेको टाइमसम्म।
यो चाहिँ हाम्रो SXR 160 भयो। यो चाहिँ हाम्रो लास्ट इयर नाडामै नै लन्च भएको हो। यो चाहिँ हाम्रो FI engine र BS6 मोडलमा हो। यसको चाहिँ हाम्रो मेन भनेको चाहिँ माइलेज र पिकअपको लागि यो चाहिँ म्यानुफ्याक्चर भएको छ। यसको विशेषता भनेको नै हाम्रो माइलेज र पिकअपको लागि चाहिँ यसको विशेषतामा हाम्रो जुन योपालि अपग्रेड भएको चाहिँ त्यसकै लागि छ। त्यसपछि हाम्रो यो चाहिँ यता देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो SXR SXR 160 भनेर छ। यो पनि हाम्रो चाहिँ BS6 FI इन्जिनमा नै छ। त्यसपछि हाम्रो न्युली लन्च भएको चाहिँ स्टोम 125मा हो। यो चाहिँ हाम्रो BS6 FI engine नै भयो। यो चाहिँ हाम्रो 160 छ भने यो चाहिँ हाम्रो अब प्राइस रेन्जको हिसाबमा पनि हामीले चाहिँ यो चाहिँ अलिकति प्राइस रेन्जको लागि कम र सर्वसाधारण जुन नर्मल मान्छे हुन्छ नि उहाँलाई पनि अफोर्डेबल होस् भनेर चाहिँ हाम्रो यो रिसेन्टली 125 चाहिँ लन्च भएको छ। यो चाहिँ हाम्रो स्टोम 125 हो। त्यसपछि हामीसँग VXL, SXL र एलिगान्टे भनेर भेस्पा तिनवटा छ र यसमा चाहिँ अहिले हाम्रो डिस्काउन्टहरू चाहिँ हजुरको 15,000देखि 75,000सम्म चाहिँ अहिले हाम्रो फ्ल्याट डिस्काउन्ट चलिरहेको छ यो नाडाको लागि चाहिँ। यो जुन हाम्रो अहिले रिसेन्टली लन्च भएको छ नि, यो चाहिँ हाम्रो 3,25,000मा चाहिँ हाम्रो यो मूल्य चाहिँ छ, यसको चाहिँ मूल्य त्यति छ। नागरिकको प्रतिक्रिया अहिले अब उहाँहरू आइराख्नु भएको छ होइन, जुन उहाँहरूलाई चाहिँ हाम्रो एप्रिलियामा चाहिँ अलिकति इस्यु थियो नि, त्यो चाहिँ हामीले अपग्रेड गरेर ल्याएका छौँ। त्यही भएर उहाँहरू एक्साइटेड नै हुनुहुन्छ, भिजिट गरिरहनु भएको छ।
नाडा अटो सोमा गोगोरोको तिनवटा मोडल चाहिँ हामीले प्रेजेन्ट गरेछौँ। एउटा भनेको जिएक्स क्रसओभर भन्छ, एउटा चाहिँ हाम्रो प्रिमियम मोडल आएको छ पल्स एक्स अल्ट्रा भनेर, अर्को भनेको जिएक्स हजुरको जेको मोडल आएको छ। अब यसमा भनेको डिफ्रेन्ट क्याटेगोरीको डिफ्रेन्ट हाम्रो स्पेसिफिकेसन छ। अब जस्तै यो मोडल हेर्न सक्नुहुन्छ, यो मोडलमा चाहिँ हाम्रो के छ भने motor power 2.5 kilowatt, battery भनेको सिङ्गल ब्याट्री डबल ब्याट्री हाम्रो अप्सनमा लिन सकिन्छ। यसमा भनेको खास फिचर पनि के हो भने यो हाम्रो घरमा चार्ज गर्नुभन्दा पनि यो हाम्रो स्वापिङ स्टेसनमा चार्ज स्वाप हुन्छ। हजुरको डिस्चार्ज भएको ब्याट्री स्टेसनमा जानुहुन्छ, जस्ट डिस्चार्ज भएको ब्याट्री स्टेसनमा राख्नु, विदिन 5 सेकेन्ड 6 सेकेन्डमा हजुरको नयाँ ब्याट्री चार्ज भएको ब्याट्री हजुरले पाउनुहुन्छ। हजुरको युएसबी भनेको यो हो। यो भनेको हाम्रो चाइना या इन्डियाभन्दा पनि ताइवानको टेक्नोलोजी हो, ताइवानको कम्पनी हो। भनेको यो स्वापिङको अहिले ग्लोबली नै राम्रो चाहिँ ऊ गरिरहेछ।
नाडामा चाहिँ हाम्रो ग्यारो DT60लाई चाहिँ हामीले देखाएका छौँ तपाईँहरूलाई। सो हाम्रो ग्यारो DT60को मेन विशेषता चाहिँ तपाईँको यसको रेन्ज हो। सो यो स्कुटरले तपाईँलाई 350 किलोमिटर्स अफ रेन्ज दिन्छ एउटा सिङ्गल चार्जमा। त्यो चाहिँ इन्डस्ट्रीको वान एन्ड ओन्ली चाहिँ मान्नुपर्छ यसलाई। सो अरू फिचर्स भन्दाखेरि अब यसमा चाहिँ हामीले ब्याट्रीको कुरा गर्दाखेरि लिथियम आयन ब्याट्री छ तपाईँको 180 एम्पियर आवरको ब्याट्री हो। तपाईँको मोटरको कुरा गर्दाखेरि चाहिँ 4000 वाटको पिक पावर भएको मोटर हो तपाईँको। अनि यो स्कुटर लिँदाखेरि चाहिँ तपाईँलाई यो नाडामा चाहिँ हामीले 15,000को एउटा स्पेसल डिस्काउन्ट अफर चाहिँ दिइरहेको छौँ। यो स्कुटरको प्राइस चाहिँ 3,80,000 हो भनेपछि तपाईँलाई नाडामा चाहिँ 3,65,000मा चाहिँ पाउनुहुन्छ। सो हाम्रो स्टल M05मा चाहिँ प्लिज भिजिट गरिदिनुहोस् र हाम्रो ग्यारोको बारेमा बुझिदिनुहोस्। सो हामीले यहाँ डिफ्रेन्ट गेम्सहरू पनि खेलाइरहेको छौँ। सो तपाईँहरू आएर गेम्सहरू पनि खेल्न सक्नुहुन्छ र डिफ्रेन्ट मर्चेन्डाइजहरू जित्न सक्नुहुन्छ र ग्यारोको 350 किलोमिटरको बारेमा बुझ्नलाई हाम्रो स्टल भिजिट गर्नुहोस्। Thank you.
Suzuki brand चाहिँ हाम्रो भिजे अटोमोबाइल्स प्राइभेट लिमिटेडले नै नेपालको लागि अथराइज डिस्ट्रिब्युटर हो, जसमा हामीसँग अब बाइकमा सुजुकी 155 छ, जिक्सर 155, 250 पनि छ, जुन नेकेड भर्जनमा र फियरिङ भर्जनमा छ। त्यस्तै अहिले हाम्रो हालसालै यो नाडामै आज मात्र अनभिल गरेको यो भिस्टम भन्ने मोडल पनि आइरहेको छ, 250 सिसी। यो चाहिँ हजुरको एडभेन्चर टुरिङ बाइक हो। यसको प्राइस हजुरको 6,99,900 रहेको छ। हामीसँग हायती भन्ने मोडल पनि छ। यो चाहिँ हजुरको इकोनोमिक, हजुरको फ्युल एफिसियन्सी रहेको छ र यसको प्राइस भनेको हजुरको 2,23,900 रहेको छ। साथै हामीसँग स्कुटर सेगमेन्ट छ। स्कुटरमा हामीसँग तिनवटा मोडल छ, एभेनिस, एक्सेस 125 र बर्गम्यान 125। यो तिनवटै हाम्रो 125 सिसीमा रहेको छ, जसमा हजुरको एभेनिस 125 CC FI version, FI भर्जनमा छ। यो अलमोस्ट हाम्रो तिनवटै मोडलहरू स्कुटर मोडल एफआई भर्जन हो, BS6 भर्जनै भनौँ। र यिनीहरूको प्राइसको कुरा गर्नुपर्दा एभेनिस 125 यसको प्राइस 2,900 रहेको छ र एक्सेस 125को 2,65,900 छ। त्यस्तै बर्गम्यान 125 यसको प्राइस 2,97,900 छ। र यो स्कुटर सेगमेन्ट जुन चाहिँ हामीसँग 2022 र 23को मोडल पनि छ, जसमा स्किम हामीले अहिले रेगुलर स्किम लगाइरहेको छौँ। यसमा 30,000 क्यास डिस्काउन्ट छ। चाहे हजुरले क्यासमा पर्चेस गर्नुहोस्, फाइनेन्समा या एक्सचेन्ज गर्नुहोस्, 30,000 फ्ल्याटमा डिस्काउन्ट पाउनुहुन्छ। र बाइक सेगमेन्टमा हामीसँग जिक्सर 155 र हायती मोडल छ। यो चाहिँ हजुरको 2023 मोडलको यसमा स्किम छ, जसमा 20,000 डिस्काउन्ट रहेको छ।
जुम हेर्न सकिन्छ साइडमा। जुमको मेन की फिचर्स भनेको चाहिँ कर्नर बेन्डिङ लाइट रहेको छ, जुन चाहिँ हामीले टर्निङ लिँदाखेरि, टर्न गर्दाखेरि जता टर्न गरिन्छ त्यतैको लाइट ग्लो गर्छ। अनि यसमा चाहिँ अगाडिपट्टि प्रोजेक्टर एलइडी नै दिएको छ। यो चाहिँ 110 सिसीमा एफआई इन्जिनका साथ आउँछ। अनि यसमा नयाँ फिचर्स भनेको ब्लुटुथ कनेक्टिभिटी छ, जसमा चाहिँ हामीले फोन कनेक्ट गरेर हाम्रो कलर आइडीहरू हेर्न मिल्छ। साथै यसमा चाहिँ अगाडिपट्टि चार्जिङको पट नै दिएको छ, जसले गर्दाखेरि चाहिँ पठाओ राइडरहरूलाई एकदमै सहज रूपमा फोनहरू चार्ज गर्न, होल्डिङ गर्नलाई सजिलो बनाउँछ। यसमा चाहिँ 5.2 लिटर्सको फ्युल ट्याङ्क रहेको छ। यसमा चाहिँ डायमन्ड कट अलोय व्हिल पनि दिएको छ, साथै ट्युबलेस टायरका साथ दिएको छ। अहिलेसम्म जुममा रेस्पोन्स चाहिँ एकदमै राम्रो आइरहेछ। हाम्रो कस्टमरहरूको रेस्पोन्स अनुसार हामीले माइलेज 45 टु 50 भनेको थियौँ, कस्टमरहरूले चाहिँ 50 प्लस 55हरू नै माइलेज पाइरहनु भएको छ। जस भ्यालु फर मनीमा चाहिँ एकदमै लिन सकिन्छ यो स्कुटरलाई। यसको प्राइस चाहिँ 2,62,900 रुपियाँ रहेको छ। यसको की फिचर्स या त हाइलाइटेड फिचर्समा हामीले अगाडिपट्टिको कर्नर बेन्डिङ लाइटलाई लिन सकिन्छ, जुन चाहिँ एकदमै प्रिमियम सेगमेन्टको गाडीहरूमा आउँछ, तर हिरोले अहिले आफ्नो स्कुटर जुममा पनि दिएको छ। यो लाइट चाहिँ हामीले टर्न लिँदाखेरि आफै ग्लो गर्छ। लेफ्टको टर्न लिनु भने लेफ्टको लाइट ग्लो गर्छ, राइटको टर्न लिनु भने राइटको लाइट ग्लो गर्छ। जस्तै अगाडिपट्टि हामीले प्रोजेक्टर एलइडी हेडल्याम्प देख्न सकिन्छ with X signature LED lamp. हामीले यो स्कुटरमा चाहिँ ब्लुटुथ कनेक्टिभिटीको फिचर्स नि पाइन्छ, जसमा चाहिँ हजुरहरूले आफ्नो फोन कनेक्ट गरेर यसमा फोनको ब्याट्रीहरू, कल नोटिफिकेसन्सहरू हेर्न मिल्छ। अनि साथै यसमा i3S को सिस्टम नि दिएको छ, जसमा चाहिँ हजुरहरूले स्कुटर गुडाएर लिएर जानुहुन्छ, जाममा रोक्नु भयो भने स्कुटरको इन्जिन आफै कट अफ हुन्छ। स्टार्ट गर्नको लागि हल्का एक्सिलेटर लिएर ब्रेक समात्नु भने आफै स्टार्ट हुन्छ, स्टार्टको बटन थिचिरहनु परेन। साथै यसमा यता तलपट्टि चार्जिङको पट नि दिएको छ, अनि यो बकेट दिएको छ जसमा चाहिँ 3 केजीसम्म होल्ड गर्न मिल्छ। त्यसले गर्दाखेरि चाहिँ पठाओ राइडरहरूलाई एकदमै सजिलो सहज बनाएको छ। जसमा चाहिँ डायमन्ड कटको सेप दिएको छ, जसले गर्दा चाहिँ स्कुटरलाई एकदमै एट्र्याक्टिभ बनाउँछ।